हेलो साथीहरू नमस्ते, फेरि स्वागत छ हाम्रो च्यानलमा तपाईहरुलाई। हिजो हामीले अलिकति कुरा गरेका थियौँ दर्ता अधिकारी सम्बन्धी, छिरेपछि कस्तो हुन्छ, छिर्नुभन्दा अगाडिको कौतूहलता र छिरिसके पछाडि त्यहाँभित्र के हुनेछ भन्छ। अब हामीले यति गरिसकेपछि अब हामी यसको फेरि भित्रभित्र गएर अपरेसन गर्नेवाला छौँ। आज अपरेसन भनेको तपाईँ दर्ता अधिकारी भइसकेपछि तपाईँले मासिक कति पाउनुहुन्छ त, पारिश्रमिक यानि कि तलब तपाईँको कति हुन्छ त्यो बुझ्नेछौँ। तपाईँले भत्ता कति पाउनुहुन्छ, तपाईँको चाहिने त्यसमाथि फिल्ड भत्ता कति हुन्छ, तपाईँको चाहिने खाना बस्नको के छ ठेगान, हामी तपाईँको चाडपर्व खर्च के छ त्यो बुझ्नेवाला छौँ। सर्वप्रथम म के भन्न चाहन्छु भने तपाईँ लाइट सुरुमै ढाँटिसक्यो, नेपाल सरकारले यसरी ढाँटिसक्यो तपाईँलाई हैन। अब कसरी ढाँट्यो भन्नु होला, ल सुन्नुहोस्। दर्ता अधिकारी भनेको सहायक पाँचौँ भनेर तपाईँलाई त्यहाँ ढाँटेको छ। सहायक पाँचौँलाई इन्ट्री हुनलाई प्लस टूको डकुमेन्ट भए पुग्छ, तर तपाईँलाई ब्याचलरको डकुमेन्ट माग गरेको छ, यानि कि तपाईँलाई चाहिँ एउटा अफिसर लेभलको डकुमेन्ट माग गरिसकेको छ। त्यस पछाडि तपाईँलाई अफिसर लेभलको डकुमेन्ट माग गरेर तपाईँलाई पाँचौँमा भर्ती गर्ने भनेको छ। त्यस पछाडि तपाईँको नाम दिएको छ इनरोलमेन्ट अफिसर, अनि तपाईँलाई इनरोलमेन्ट अफिसर दर्ता अधिकारी भनेर दिएको छ। त्यस पछाडि त अफिसरको छैटौँ तहको तलब त पाउनु पऱ्यो नि, तर तपाईँलाई यहाँ तलब के दिन्छ त, छैटौँ होइन पाँचौँको तलब दिन्छ। पाँचौँ यानि कि नायब सुब्बा बराबरको तलब दिन्छ। नासुको तलब कति छ? 34,730 रुपियाँ मासिक तलब छ। त्यसमाथि विभिन्न दुर्गम भत्ता, स्थानीय भत्ता र फिल्ड भत्ता र महँगी भत्ता भनेर दिन छुट्याउँछ। अब तपाईँले यो फिल्डमा आइसकेपछि तपाईँले पहिला चाहिने दुर्गममा बसेको दुर्गम भत्ता पाउनुहुन्थ्यो, स्थानीय भत्ता पाउनुहुन्थ्यो, महँगी भत्ता पनि पाउनुहुन्थ्यो। तर चाहिने अस्ति भर्खरै के आयो भनेदेखि बिमा बोर्डले जति पनि महँगी भत्ता स्थानीय भत्ता दियौँ त्यो सबै बेरोजो आयो है। अब बेरोजो भइ आइसकेपछि यिनीहरूको टाउकोमा बेरोजो छ, असुल उपर गर, अब हामीले पैसा दिन सक्दैनौँ भन्यो। ल हेर्नुहोस् त, तपाईँलाई त्यहाँ पनि ढाँट्नेवाला छ, यानि कि अहिले जो छ नि काटेर त्यसलाई ढाँट्यो। 34,730 रुपियाँ चोखो तलब थियो, स्थानीय भत्ता माइनस गरिदियो। फिल्ड भत्ता दिन्छ, फिल्ड भत्ता तराईमा चाहिने 2500 छ, पहाडमा चाहिने 3000 छ, हिमालमा चाहिँ 3500 छ। तपाईँले फिल्डमा गएर त्यो 3500 रकम बराबरको फिल्ड घुमेर आउन सक्नुहुन्छ, त्यो मासिक तपाईँको तलबमा हालिदिन्छ। अब तपाईँको पहिला चाहिने अलिकति टाढा बस्नेको 48,000 50,000 हुन्थ्यो भने कि दुर्गममा बस्नेहरूको। अहिले चाहिँ यो बेरोजो आयो भनेर तपाईँको त्यो स्थानीय भत्ता लट्ट काटिदिइसकेपछि अब बच्यो कति तपाईँ आफै बुझ्नुहोस्। अब यसमा चाहिँ नि त्यहाँ पनि ढाँट्यो, तलब दियो, अनि अदालतले चाहिँ महँगी भत्ता दिए भनेको छ नि त 3,000 5,000 रुपियाँ, त्यो पनि दिएको छैन, दिने भन्छ पेन्डिङ गरेछ गरेछ, त्यो पनि दिएको छैन। यहाँभित्र सबै कुरा हेलचेक्राइ भइराखेको छ। त्यस पछाडि त्यो अब कट्यो, महँगी भत्ता कट्यो, स्थानीय भत्ता कट्यो, अब कहाँ सुक्खा तलब र त्यो फिल्ड भत्ता मात्र छ तपाईँसँग, त्यो मात्र पाउनुहुन्छ। त्यतिले के हुन्छ? जमानामा महँगी बढेको बढेछ है, धेरै गाह्रो छ। त्यो तलबमा पनि ढाँट्यो, नियुक्तिमा पनि ढाँट्यो, झुट बोल्यो नि त, ढाँट्नु भनेको अर्थ। त्यस कारणले गर्दा बिमा बोर्डले हरेक कुरामा ढाँटिरहेछ। अब नेपाल सरकारले अर्थ मन्त्रालयले दिए, कानुन अदालतले दिए, महँगी भत्ता दिए भनेको छ, तर यहाँ दिँदैन। त्यस कारणले जति महँगी बढे पनि कर्मचारीका पीडा उस्तै छन्, कसैले बुझ्दैन। मन्त्रीहरू त साइन ठोकिदिन्छन् जान्छन् होइन, यो गरेँ त्यो गरेँ भन्छन्। त्यो 15-15 त दिनमा तलब दिने भनेको छ। अब त्यसले गर्दा झन् गाह्रो हुन्छ साथीहरू, किनभनेदेखि 15 दिनमा तलब आयो भनेपछि तपाईँको 15 दिनमा भोलिका दिनमा भाडा पनि माग्छन् नि त घरबेटीहरूले, भनेपछि तपाईँ महिनामा एक भाडा तिर्नुहुन्छ, अब त दुई दुई भाडा तिर्नुपर्छ। हलुको होला भन्नु होला, तपाईँको 10,000 तलब 20,000 तलब खाने मान्छेको 15 दिनमा 10,000 आउँछ। तपाईँको यङ केटाहरू जो पनि 15,000 त 10,000 त त्यो 15 दिन फुस हुन्छ। 15 दिनपछि तपाईँ त्यो 10,000 पनि उडाइदिनुहुन्छ। तपाईँको हातमा के बच्यो? आलु, यानि कि सुन्ना, बचत भन्ने सुन्ना हुन्छ। चलायमान हुनुहुन्छ, पैसा आउँछ जान्छ, तपाईँको फेरि मजदुरकै लेभलमा हुनुहुन्छ कि कहिले पनि तपाईँसँग बचत भन्ने कुरा हुँदैन। 15 दिनमा विदेशमा त हप्तामा एक सेट तलब आउँछ त, एक घन्टामा तपाईँले काम गर्नुभयो विदेशमा भने तपाईँले मलाई त्यस भोलि मलाई मेरो पेमेन्ट गर म जान्छु भने पनि पाइयो, एक घन्टा पेमेन्टमा सिस्टम छ। तर विदेशका जस्तो चलायमान बजेट नेपालमा छैन, विदेशका जस्तो हामीसँग सिस्टम छैन। 15-15 दिनमा त के हामीलाई एक एक दिनमा तलब दिए पनि त्यो बाल मतलब छैन होइन, तलब आउने हो, आफ्नो पारिश्रमिक लिने हो जसले पनि, त्यो पाइयो, लिन पाइयो, दिन पाइयो। तर नेपाल जस्तो अस्थिर राजनीति, यो विकसित देश पनि होइन, अविकसित देशमा यस्तो महँगी नियन्त्रण गर्नलाई यो 15 दिनको तलबले पनि गाह्रो छ। हो, कसैले ज्यालामा काम गर्ने मान्छेलाई होला, कसैले महिनौ तलब पाएका छैनन्, त्यो पनि गाह्रो छ। अब यसले चाहिँ महँगी नियन्त्रण गर्ने भन्दा पनि यसले चाहिँ भड्काउ जीवन पनि हुनसक्छ है। भड्काउ भनेको खर्चिलो जीवन हुनसक्छ।
तपाईँको त तलब हातमा आइरहेको हुन्छ नि त। हुन त।